दर्शकवृन्द, महानुभावहरू, मैले मान्नुपर्ने मान्यजनहरू, आज पनि यहाँ खाना खान लागि परेको छु। अगाडि उहिलेको सत्ययुगको जमानामा जङ्गल जङ्गलमै जन्मिन्थ्यो, जङ्गलमै हुर्किने, ओडार ओडारमा लुकेर हिँड्थ्यो। त्यतिखेर खालि फलहरू, फलफुल खाएर हिँड्ने। जनावरहरूको कति मर्यो, कति मान्छे मर्यो, त्यो मरेको मान्छेहरू गाड्नु जाने थिएन। बस्दा बस्दै घाँस खानु दुःखले घाँस खाएको भन्ने गीत पनि बनाए। त्यसैले अहिले यो घाँस खानु लागि परेको छ। सबै दर्शक महानुभावहरूले, मैले मान्नुपर्ने मान्यजनहरूले यो कमेन्ट गरिदिनु होला। अनि यो यहाँ तरकारी छ, यो दुध राखेको छ, अनि यो चाहिँ अन्डा हो। अनि यो मकैको चामलसँग मिसाएको भात पो साह्रै खानु मन लागेर मकैको चामल र धानको भात मिसाएको छ। र यो बुढीको चाहिँ त्यहाँ सुँगुरको मासु र एक ढेडी खुर्सानी धरी राखेको छ। भन्दा यो अब खाना खानु लागि परेको छ। यो हेर्दै सबै ठाउँमा चाहिँ यो बुढाबुढीको भिडियो हेर्दै कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूलाई म ठुलो आशा गर्दछु। अब यो भात मैले मुछ्नु थालेको, यसरी मिसेको भात, यसले मात्रै अलिकति भिटामिन हुन्छ, अलि सास पनि आउँछ। अनि यो दुध पनि यस्तो यो हाल्नु पर्यो, दुध यहाँ हालेर दुधसँग मुछ्नु पर्यो। यसरी मुछ्दै अनि यहाँ मुछेर यसरी खाँदैछु। हेर्नु चाहिँ नबिर्सिदिनु होला। यो खाना खानु लागि परेको छ। तरकारीमा नुन चर्को म खाँदिनँ, मोलो गर्दा मात्रै यहाँ तरकारीमा नुन कडा भएछ। अनि यो नुन कडा खायो भने त रोग उठ्छ, जिउ चिलाउँछ। यहाँ बिमा पनि खानु पर्यो। अब फेरि अर्को घान फेरि दुध हाल्दैछ।
दुध हालेर आज चाहिँ दुधसँग खाने गरेको। अड्किनु पो जान्छ त घाँटीमा। ल, अड्कियो। भगवान्ले एक छाक खाँदाखेरि 6 महिनासम्म खान नपर्ने भए पो के बनाइदियो बनाइदियो भुँडी पनि। अब यो खाना खाँदै गर्दा गर्दै त्यो नानीलाई त्यो भिडियो गरेर देखाइदिएको हुँदाखेरि त्यसले गर्दाखेरि त्यो बोलेकोमा बात डिस्टर्ब भयो, त्यसमा चाहिँ क्षमा चाहन्छु भन्दा अब अहिलेको लागि यो मेरो दुई शब्द यही नै टुङ्ग्याउन चाहन्छु।